क्रिस भाइले पट्टारेकै गाइज, हामी सब अल्छीको पोकोहरू हो। यो त झन् मा अल्छीको पोको हो। हस्बेन्ड मेटेरियल हो नि हाम्रो भाइ पनि, होइन भाइ? एकचोटि पछाडि पछाडि देखाइदेऊ न सिक्लेस फर्किँदाको बिजोक। भाइ पुरा भिडियो अन गरेर राखेको रहेछ। हिजो सिक्लेसको मुखमा गएर बाइक बिग्रियो, आज सिक्लेसबाट फर्केर आयो, पोखराको मुखमा आएर ब्याग बिर्सियो।
आम्मामा, हाम्रो भाउजू त एकदम एकदम भाग्यमानी हुने भयो यार। यस्तो हाम्रो नि खिच्नु न।
हेर न त्यो
ए यस्तो मेरो निकालेन भने दाइ होइन है मेरो। यस्तो मेरो निकालेन भने दाइ होइन।
कस्तो छ यात्रा? छ कि छ यात्रा? Good morning guys,
Good morning केटा हो।
Motu good morning, good morning Sudeep भाइ।
Good morning. आज त ढिलै उठ्यो केटा हो, के गर्नु अब यस्तै छ परिस्थिति अब
ल गाइज कति बजी उठ्यो है?
बाँचे खानु भ्लग आइहाल्यो।
बाँचे भने पकाइला 10 बजिसक्यो गाइज। उठेर बाहिर यसो हेर्न जाने भन्थ्यो कि अरे, अब बाहिर त डेन्जर पानी पर्दैछ कि।
के छिटो गरिदिनु
त्यही हो, उठ्न नि भर्खर उठेको छ। अब यही चिया खान लागेको फर्स्ट चाहिँ नि। अब बल्ल उठेर सबैको उसै भयो यार, कोही बोल्न नसकेर कि राति 3 बजीसम्म त हल्ला र खल्ला गरेर बसियो। अनि युवा जस्तै खाइयो।
युवा जोस देखायो राति, अहिले बेला
ल cheers
चियाको चिया खाने हुन्छ हुन्छ
cheers cheers to tea. लेस यो
तर यो पावर ब्याङ्क
भटुरे त्यो यो त सधैँ यस्तै हुन्छ कि, त्यो ट्रेकिङ जाँदा पनि सेम यही किसिमको उस पाउने हो कि। अब यसलाई के भन्छ मलाई थाहा छैन है, गुरुङ रोटी हो कि के समथिङ थाहा छैन। जस लगेज हाम्रो सिक्लेसको चाहिँ नि बिहानको ब्रेकफास्ट यस्तो हुँदो रहेछ।
तर दामी छ, मिठो
मिठो त अफकोर्स हुन्छ नि। अब लगर साहब ल
खाएको त
तरकारीसँग
अघि चाहिँ अब चाहिँ नि खाजा खाइदिएको, अब इनर्जी निकाल्नु पऱ्यो। विडम्बना।
उता टावर भ्यू
ल गाइस, यो चाहिँ नि हाम्रो सिक्लेस गाउँ।
भनेको पुरा माथिबाट भ्यू
सिक्लेस गाउँ देखाइदिनै पाएन यार हाम्रो भ्युवर्सहरूलाई सुदीप भाइ यार। यस्तो पानी पऱ्यो त्यही भएर हो, नत्र त बिहानै गइन्थ्यो होला नि हो त।
के लटरी टिकट काट्न लाग्छ क्या?
ल हामी बसेको होटल चाहिँ नि यो नमस्ते गेस्ट हाउस है। बत्ती गएर नेट पनि छैन, अब पे गरेर चल्दिने भनेको अब रिचार्ज किन्न आएको हामी, धन्दा रिचार्ज त रहेछ यार। अब रिचार्ज किनेर डाटा तानेर पेमेन्ट गरेर चल्दिस्। बाटो के कस्तो छ है बाबा। सिक्लेस गाउँ हो त्यो टावरबाट राम्रो देखिन्छ कि सुदीप भाइ? यही क्या टावर त यही त हो नि होइन? अँ त्यही टावर भन्छ हामी यतातिर बसिरहेछ पहिलाको चोटि यार।
साइडमा म फेरि उता बसेको थिएँ।
अँ त टावरबाट राम्रो देखिन्छ नि।
माथि उता बसेर
अनि उहाँ राइजिङ डाँडासम्म पुगिरहेको थियो हामी यार पहिलाको चोटि।
यताबाट होइन त, अलिकति टाढा माथि
अँ
योभन्दा माथि दामी छ।
थोरै माथि चाहिँ नि त्यो पिकनिक स्पोट ठाउँ छ, त्योभन्दा माथि हो कि राइजिङ डाँडा। एक दिनकै तान्दैन काम लाग्छ एक दिनको होइन, उता बाटो पनि काम लाग्छ नि त हामीलाई। त्यो चाहिँ नि तान्तिङ होइन,
अँ
सिक्लेसभन्दा तान्तिङ ठुलो है
सानो
हो र?
त्यही भन्छ कि अब
सबैले त्यही भन्छ क्या, तान्तिङ ठुलो छ भन्छ। आउनु सिक्लेस त राम्रो छ कि, तर यस्तो बर्खामा त नआउने र अब हामी नै अलपत्र छौँ यार। बाटो के कस्तो छ हिजो देख्नुभयो होला, लौरो छ बाटो। जाने ल गाइस, हाम्रो क्रिस भाइ चाहिँ नि हाम्रो पत्याइदिँदैछ, यत्तिको चाहिँ हुनु पऱ्यो। ल हस्बेन्ड मेटेरियल हो नि हाम्रो भाइ पनि होइन भाइ? हजुर यो सब क्रिस भाइले पट्टारेकै गाइस, हामी सब अल्छीको पोकोहरू हो। यो त झन् मा अल्छीको पोको हो।
त्यही भएर त मलाई भएको नहुँदा मेरो पेट
यो सबै क्रिस भाइले। क्रिस भाइ लभली।
मलाई क्यामेरामा आउनुपर्छ नि, त्यस्तो नगर नि भाइ यार।
यो क्यामेराको लागि होइन, मुला भाइले यो सबै पट्टाएको देखेर मैले भाइसँग क्यामेरा मागेर भिडियो गर्छु भनेको।
आफू जस्तो सोध्छ कि अर्को। हुन त अब मोटेलाई ल
होइन, म टोइलेट गर्दै थिएँ नि त, मलाई नदेखेको होला नगऱ्यो भाइ।
हिजो रातभरि लडेको त्यो तिमीहरूको क्लिप त डेन्जर भाइरल हानिदिनु पर्ला जस्तो छ यार। सिरानी सिरानी लडे छैन यार दुईजना त।
मजा थियो ल,
म त त्यही यो खाट भएको चाहिँ फेरि पोखराबाट लिएर आउनु पर्थ्यो नि सामान यार।
अँ मोटुले झन्डै खाटै भाँदिएर हुन्छ। तिम्रो आफ्नै फर्निचर छ त के भयो त?
नयाँ खाट ल्याइदिन्थ्यो भने
त्यहाँ चाहिँ नि म सुतेको, क्रिस भाइले मेरो नि पट्याइदियो। अनि यहाँ अरू भाइहरूको नि सबै पट्याइदिएछ क्रिस भाइले।
म त जताततै सुतेँ अरे।
ल के जाउँ, अब चाहिँ नि पानी बिदो भएको छ है। ए साँच्ची उस भन्न बिर्सेछु यार, मेरो फोन डेड भएर म चाहिँ नि हाम्रो सुप्रिम भाइको फोनबाट भ्लग गर्दैछु अहिले होइन। सुप्रिम भाइ धन्यवाद। भिडियो नफाल नि फेरि, सबै भिडियो फाल्दैन फेरि। ट्राइपड चाहिँदैन, ट्राइपड अब हातै खेलाउने बानी गर्नु पर्ला जस्तो छ। यो ट्राइपड त के लिएर हिँड्नु
लिनु न,
सोको लागि।
चलफलको लागि।
कमेडी देखिन मजा आउँछ कि हेर्न तपाईँलाई।
पुकुले। ल गाइस बिरिडी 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 ल झ्यापझुप। ओके जब चाहिँ हामी यो नमस्ते गेस्ट हाउसलाई टाटा गरिदिनु लाग्यो। Service was very good. अनि देव भाइले पनि thank you, देव भाइले कन्ट्याक्ट नम्बर दिएको थियो आफ्नो साथीको भनेको होइन सुदीप भाइ?
साथीको
देव भाइको साथीको गेस्ट के अरे गेस्ट हाउस रहेछ। अनि हाम्रो चाहिँ नि पर पर्सन 1200 थियो पर प्याकेज। तर हामीले चाहिँ नि बिहानको खाना छोडेको छैन हामीले चाहिँ नि, बिहानको खाना छोडेर 1200 हो।
हजुर
यदि बिहानको खाना खानुहुन्छ भने चाहिँ नि 1500।
400 त्यो। अनि खाना पछि के खाना छ भने भेजको 400, चिकनको 500।
ए ओके ल खाना खानुहुन्छ भने चाहिँ नि 1500 प्याकेज, त्यसमा चाहिँ नि बेलुकाको खाना, बिहानको ब्रेकफास्ट अनि बिहानको खाना प्लस अनि यसरी एउटा बेड सुत्ने पर्छ। कति बजी जान ला हामी यार, लौरो ढिलो हुन्छ त भाइ यार। ए 12:30 भइसक्यो त यार। ओके 12:30 बजी हिँड्न ला हामी यार। लगाइ अब जानुपर्छ। सुदीप भाइ भर्खरै what did you say?
यो म्युजियम हो,
ल त्यो चाहिँ नि हाम्रो म्युजियम हो रे।
घुम्यो भने चाहिँ टाइमै पाएन क्या, बेलुका त्यस्तै हो।
घुम्ने भनेको त टाइम त त्यस्तै भयो यार।
अनि बिहान पनि त्यस्तै भयो, पानी पर्थ्यो।
अनि बिहान त घुम्दै घुमेन हौ, एक भ्यू सिक्ले छानियो।
हेर हेर्नु
अनि यो look at the view this guys यार, अन्नपूर्ण गेस्ट हाउसको। यो त मैले टिकटकतिर नि खुब देख्थेँ यार, दामी छ भ्यू त यार, फुलहरूकै एकदम प्यासनेट फ्लावर्स लभर्स।
इको म्युजियम सिक्लेस
त्यहाँ लेखेको रहेछ नि इको म्युजियम सिक्लेस भनेर। तपाईँ चाहिँ म्युजियमै रहेछ यार। हामी त केही हेर्न पाइएन यार।
पानीले गर्दा।
पानी बिहान चाहिँ पानी परेको थियो, 10 बजे त उठेको थियो, राति 3 बजे त सुत्दै थियो, रमाइलो गरियो। अनि त्यही हो गाइज, अब फर्किँदै हो के अरे, अब त्यही एक राउन्ड सिक्लेस भ्यू हेरियो त्यो टावरबाट, त्यो म यसो सिनेमेटिकतिर यसो हाल्छु होला, त्यति हो घुमेको भनेको। बिचरा फर्स्ट टाइम भाइहरू नि केही घुम्न पाएन यार। मोटु भाइ जब म्युजियम छिर्दै घुम्देऊ। हामी चाहिँ नि अब फोटो सेसन हान्छौँ। सिक्लेसको चाहिँ नि, सिक्लेस त अब आफ्नो ठाउँमा राम्रो छ कि सिक्लेस आउनुभन्दा अगाडिको चाहिँ नि यो केभ चाहिँ नि बवाल छ कि। ल म चाहिँ नि अब भाइहरूको फोटो सेसन हानिदिन्छु यहाँ। अब आफ्नो त छैन साधन, अब आफू त फोटोग्राफर मात्रै हो, खिचिदिने बस्ने प्यासेन्जर। ल गाइस रेडी हो नि सबैजना? ल आफ्नो आफ्नो पोज मिलाउने।
यस्तो हाम्रो नि खिचिदिनु न, यस्तो हाम्रो नि खिच्नु न, हुन्न दाइ हाम्रो नि खिच्नु हुँदैन।
हेर न यो पैसा लाग्छ भाइ, पैसा लाग्छ।
आमामा हाम्रो भाउजू त एकदम एकदम भाग्यमानी हुने भयो यार।
नेक्स्ट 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 पोज
हाम्रो फोटोग्राफर सर अरूभन्दा पनि मलाई एउटा कुरा टेन्सन परिरहेको क्या मलाई।
बसेर
अनि फोटो खिचेको 50 माग्दैन एउटा पिसको यार, झन् हुन्छ त। क्यामराम्यान छ त यहाँ, 50 रुपियाँ माग्दैन फग हुन्न।
हो त्यसरी। ल ए आमा यो पोज त यार मुजी,
आमामा
ए कस्तो पाएको त यो पोज त यार, हेर न
यहाँ खिच, मेरो पालि आयो यहाँ।
यो पोज त राजाले नि सक्दैन है, जस्तो टेक्निक हामीले निकाल्नै परिदियो।
ल अब मोटुको पालि।
मेरो ब्याट्री भइदिने के अरे, ब्याट्री रे स्टोरेज नभएर भाइकोबाट भ्लग गरेको मैले, मेरोमा स्टोरेज छैन कि म स्टोरेज देखाइदिन्छु गाई चाहिँ। स्टोरेजको त गाँड गुलट भयो मेरो यार। भाइहरूको फोटोले भोर्रे यी 118 छ 128मा अझ कति फालेको मैले।
यही हो नि त लास्ट फोटो।
गाह्रो हाम्रो भन्दा राम्रो आउँछ क्या हौ।
ए यस्तो मेरो निकालेन भने दाइ होइन है मेरो, यस्तो मेरो निकाल्यो भने दाइ होइन।
सरी
मनी एक मेरो मनै मानेन, म त जान्न नत्र।
क्रिस भाइको, मलाई चाहिँ क्रिस भाइको चित्त परेन कि।
ल क्रिस भाइ पहिला अनि म ल नन 4-5 वटा हान्नु नि यताबाट।
ल गाइस मोटु भाइको चाहिँ मैले फोटो सेसन खिचिदिएको छु, चलिसकेको छ खुसी भएर। अब हाम्रो क्रिस भाइको पालो। फोटोग्राफर, म फोटोहरू नि सिनेमेटिकमा हालिदिन्छु भाइहरूको।
On the corner
The shadows creep, whispers of the city, secrets they keep. Underneath the street lamp steady burn. Life's a game of dice, wait in your turn. City lights shine, but they
एकचोटि पछाडि पछाडि देखाइदेऊ न सिक्लेस फर्किँदाको बिजोक। हिजो मोटो भएर म स्ट्रगल गरेको ठाउँ गाइज, यो सबै बाटो हामी पार गरेको थियौँ।
यता गर्नु त क्यामेरा अन रहेछ।
अन रहेछ, ल्यान्डस्लाइड गरेछ गाइज। अब हामी यहीँ अड्किने भयो जस्तो लाग्यो एकछिन।
अब बर्खाको बेला आउनुहुन्न केटा।
हाम्रो सुदीप भाइको चाहिँ नि झोलै उहाँ चिप्लेमा छुटेरहेछ बिचरा। अब मोटु भाइ र सुदीप भाइ जान लाग्यो कि अरे, यहाँ चिप्लेसम्म आए। अब त यो मुखमा हिजो सिक्लेसको मुखमा गएर बाइक बिग्रियो, आज सिक्लेसबाट फर्केर आयो, पोखराको मुखमा आएर ब्याग बिर्सियो। होइन के दशा चल्यो यार।
अब यस्तो हो, अब ब्याग बिर्सिने अब के भएन, अब ब्याग चाहिँ अब
ब्याग पाउनु पर्यो, ब्याग पाएर ठुलो कुरा हो। ब्यागमा फेरि पर्सहरू भाइको, अनि फेरि सबै हाम्रो भाइहरूको मिररहरू परेछ कि फेरि छोड्न पनि नमिल्ने कि फेरि होइन, छोडिदिउँ भने नि। ल फर्कियो बिचरा यार। फेरि पोखरा टु चिप्लेको यात्रा भयो भाइहरू। हिजो नि दुईचोटि ओहोरदोहोर, आज नि दुईचोटि ओहोरदोहोर, होइन क्रिस भाइ? गाह्रो छ है। ओहो कति बजे मेरोमा फेरि स्टोरेजै नभएर यहाँबाट भिडियो गर्नु परेको कि। 16:19 भएछ भने चाहिँ 4:19 के दशा लाग्यो क्रिस भाइ?
हो, हिजो नि दशा आज नि दशा।
हिजोमा बाइक बिग्रियो, यहाँ फर्किनु पऱ्यो बाइक बनाउन। अब आज पोखराको मुखमा आएर फेरि चिप्लेमा झोला बिर्सेर,
अन्त केही नभएर थियो।
अब यहाँबाट नि केही बिर्सिनु भएन के, गाह्रो छ त गाइज, गाह्रो छ। बिचरा भाइहरूको चाउमिन त सेलायो होला। मोटु भाइ कस्तो भयो त एक्सपिरियन्स फेरि? हिजो नि दुईचोटि ओहोरदोहोर, आज नि दुईचोटि ओहोरदोहोर,
जिन्दगी चारचोटि सिक्लेस कुरा।
चारचोटि सिक्लेस पुग्यो। अँ यार, हिजो एकचोटि फर्कियो, फेरि दुईचोटि, अनि तिनचोटि भयो, तिनचोटि भयो।
तिनचोटि।
थैट बिचरा भाइ यार, यो मोटु भाइ नभएको भए के हुन्थ्यो होला। भाइ चाउमिन खाऊ, चाउमिन हुन्छ सेलाई भए यहाँ।
के यस्तो छ?
ल खाऊ भाइ, सेलाइसक्यो।
इङ्ग्लिसमा आउँदैन। सानो ल सानोहरू।
एप सानो सानो। ओ सुदीप भाइ, हाम्रो झोला छोडेको मान्छे, हाम्रो म्यानेजर साहब सुदीप भाइ।
कसम दाइ, एकचोटि खुट्टा राखेर के जाने बेला आउने बेला उता बस सुस भएर चाहिँ यस्तो भएर चाहिँ त्यति बेला मात्रै खुट्टा राखेको।
उसले त मैले खुट्टा टेक्नै परेको थियो नि त्यसो त।
त्यही भएर त प्रश्न दिएको जुत्ता किन सफा।
अलिअलि त मैले छ, तर मैले पनि टेक्नु पर्दैन कि, राइडर हो नि भए पुग्गले।
भोजन।
ल चिसो भयो भाइ, खाऊ यार। ल जस झोला पायो गाइस, त्यही हो। मोटु भाइको चाहिँ तिनचोटि सिक्लेस यात्रा भयो, मोटु र मेरो चाहिँ दुईचोटि भयो, अरू भाइहरूको चाहिँ एक एकचोटि हो। सुदीप भाइको पनि दुईचोटि भयो चिप्लेसम्म त। लगाएछ झ्याप्चुप झ्याप्सम्म अनि पोखरातिर प्रस्थान गर्नुपर्छ हामी यार। लगाएछ that's all, भाइहरू फर्कियो अनि सामान केही पनि नभएको रहेछ, झोला पायो। त्यही गाइस, अब चाहिँ पोखरा फर्केर भेट्छौँ। ल गाइस, हाम्रो यात्रा चाहिँ नि सकियो, अब सकियो सिक्लेसको यात्रा। कस्तो छ यात्रा?
के छ?
थकित छ यात्रा? कस्तो छ यात्रा?
थकित छ यात्रा।
सुप्रिम भाइ, ओ सुप्रिम भाइ
हो दाइ, जोशीहरूको
कता? यता आउन, यता थम्सअप गर्नु लाग्यो भाइले त। यात्रा कस्तो भयो? ए सुप्रिम भाइले पनि दामी भयो। अब छोट्टै आयो क्या? ए छोट्टे त ह्यान्डसम भएर आयो त। ओए उनी हो नि हाम्रो मेन। यो कपडा फेरेको त मतलबै भएन त।
म त खोलेको होइन दाइ।
कस्तो भयो यात्रा?
मैले त्यो अनि त्यो उस खोलिदिनु भनेर अनि तलको खोलेको मात्र, अनि त्यो दाइको सोलेन्सर फिट गरेको त्यति हो।
ल क्रिस भाइको यात्रा यस्तो थियो। लगाए सुप्रिम भाइ भिडियो नफाल है। लगाए सबैलाई गुड नाइट। अब यति नै थियो। अनि हाम्रो जीवनदाताहरू
यताको फेरि भुल्याउनु भयो।
त्यही हालिदिनु त।
लगाए गुड नाइट।